भक्तपुर अस्पतालमा स्त्री तथा प्रसुति रोग सम्बन्धी एक विशेष सेवा पनि हामीले उपलब्ध गराइराखेका छौँ। अपरेसन सम्बन्धी सेवा हो यो। दुरबिन मार्फतबाट जुन ल्याप्रोस्कोपिक सर्भिस भन्छ, सामान्यतया चाहिँ जेनरल चिरफार गरेर अपरेसन गर्ने, पाठेघरको पाठेघर निकाल्ने अथवा चाहिँ पाठेघरको मासुहरूको अपरेसन अथवा चाहिँ सिस्ट पलाएको अपरेसन जुन चिरफार गरेर हुन्छ, हामीले चाहिँ भक्तपुर अस्पतालमा दुरबिन मार्फतबाट ल्याप्रोस्कोपिक सर्भिसबाट चिरफार नगरिकन सानो सानो प्वालबाट नै यो अपरेसन गरिरहेका छौँ। यो चाहिँ अपरेसन गर्ने ल्याप्रोस्कोपिक सर्जन म आफै नै हो। मैले आइसकेपछि यो भक्तपुर अस्पताल नयाँ सेवा सुरु भएको हो। अन्य अस्पतालमा भक्तपुरमै भनौँ ल्याप्रोस्कोपिक सर्जरी गाइनीको ल्याप्रोस्कोपिक सर्जरी गर्ने डाक्टर साहबहरू हुनुहुन्न। हामीले चाहिँ नियमित रूपमा हप्ताको एक दिन न्यूनतम सेवामा 20 देखि 35 हजार भित्र नै ल्याप्रोस्कोपिक सर्भिस दिइराखेका छौँ। गाइनी ल्याप्रोस्कोपिक सर्भिस बाहिर प्राइभेटमा जानुपर्ने पर्नु पऱ्यो भने त्यही अपरेसनको चाहिँ 1.5 देखि 2 लाखसम्म लाग्छ। त्यो सर्भिस चाहिँ हामी यहाँ 20 देखि 35 हजारभित्र सर्भिस दिइराखेका छौँ। भक्तपुर अस्पताल विगतदेखि नै एउटा प्रदेशकै उत्कृष्ट अस्पतालका रूपमा परिचित भइआएको अस्पताल हो र भक्तपुर अस्पतालमा विगतमा प्रदेशका अन्य अस्पतालहरूको न्यूनतम सेवा मापदण्डका तुलना गर्दाखेरि चाहिँ 100मा 98% ल्याइकन सेकेन्ड्री ए लेभलको अस्पतालमा चाहिँ उत्कृष्ट अस्पताल भएको हो। अहिले चाहिँ अस्पताल सेकेन्ड्री ए लेभलबाट सेकेन्ड्री बी लेभलको अस्पतालमा स्तरोन्नति भएको छ। 300 बेडको अस्पताल छ। 300 बेडको अस्पतालमा 200 बेडको चाहिँ प्रदेश सरकारबाट र 100 बेडको चाहिँ हाम्रो व्यवस्थापन समितिबाट हो। र 300 बेडको अस्पतालमा स्तरोन्नति हुँदाखेरि अस्पतालमा थप सेवाहरू थपिएका छन्। जस्तो अस्पतालमा चाहिँ हामी कहाँ बर्थिङ सर्भिस, साइकेट्री वार्डको हामी व्यवस्थापन गर्दैछौँ। त्यस्तै पिआइसियु, बच्चाको आइसियु वार्ड हामीसँग पहिला थिएन र स्तरोन्नति भइसकेपछि पिआइसियु वार्डको सञ्चालन हामी गर्न लागिरहेका छौँ। सर्जिकल वार्ड सँगसँगै सर्जिकल वार्डभित्र इएनटी, अर्थो यी वार्डहरूको पनि व्यवस्थापन भइरहेको छ। पहिला अस्पतालमा चाहिँ क्याबिन थियो हामी कहाँ, कोभिडभन्दा पहिला क्याबिन थियो, तर कोभिडका ताका चाहिँ क्याबिनभन्दा पनि जेनरल बिरामीहरूको चाप बढेका हुनाले हामी कोभिड क्याबिनमा पनि जेनरल बिरामी राख्यौँ। अहिले पुनः त्यो भएका क्याबिनहरूलाई चाहिँ पुनः इस्टाब्लिस गरेर हामी चाहिँ क्याबिन सर्भिस पनि इस्टाब्लिस गर्न खोजिरहेका छौँ। र अब यो बिरामीको चाप हेर्ने हो भने गत वर्ष यही माघ फागुनको महिनामा चाहिँ 800-900 हुन्थ्यो भने अहिले 900 हजारजना बिरामीको औसत मात्रामा बिरामीको सङ्ख्या दिनमा प्रतिदिन आउने बिरामीको सङ्ख्या पनि बढिरहेको नै छ। अस्पतालमा धेरै कुराहरू चाहिँ मभन्दा पहिले हुनुभएका श्रीमान निर्देशकज्यूले अस्पताललाई धेरै माथि पुगाइसक्नु भएको अवस्था हो। अस्पतालमा धेरै सुविधाहरू पहिलेदेखि नै छन्। अस्पताललाई चाहिँ बिरामीहरूले पनि रुचाइरहेछन्, स्थानीयले पनि रुचाइराखेको छ। त्यही कारणले गर्दा सेवा सुविधाहरू थप भन्दा पनि निरन्तरता, पहिला भएका सेवा सुविधाहरू अहिले पनि निरन्तर रूपमा हामीले कुनै पनि रूपमा कमी गरेका छैनौँ, अझै हामी बढाउन खोजिरहेका छौँ। तर पहिले पाउने सेवा सुविधाहरू अस्पतालमा बिरामी आउनुभयो भने बिरामीले तुरुन्तै सेवा पाउने, लाइन बस्नु नपर्ने, बिमाका सेवा लगायतका बिमाबाट पाउने औषधिका सर्भिसेसदेखि लिएर औषधि उपचार लगायतका शल्यक्रियाहरू पनि धेरै समयसम्म कुर्नु नपर्ने, कम सकेसम्म चाँडै शल्यक्रियाको टाइम पाउने यी सुविधाहरू दिइराखेका छौँ। नयाँ कुरा भनेको चाहिँ अब अस्पतालमा सीटी स्क्यान मसिन आएको छ। सीटी स्क्यान मसिन जडान प्रक्रियामा छ। सीटी स्क्यान मसिन चाहिँ अबको एक महिनाभित्र हामी जडान गरिकन त्यसबाट चाहिँ सर्भिस सुरु गर्छौँ। एउटा भयो भने अर्को नयाँ कुरा चाहिँ हामी कहाँ अल्ट्रासाउन्डमा 3जना डाक्टर साहब हुनुहुन्छ। अल्ट्रासाउन्डमा चाहिँ पहिला डप्लरहरू हामी कहाँ हुन्थेन, अहिले डप्लर, भिनस डप्लरहरू, कलर डप्लर भन्छ जुन, त्यो चाहिँ भिनस डप्लर पनि हामी कहाँ हुन्छ अहिले। र थप एउटा मेमोग्राफी सेवा, आज भोलिमा चाहिँ मेमोग्राफी सर्भिस दिनलाई चाहिँ चाहिने मसिन जुन छ बागमती प्रदेश सरकारले चाहिँ यहाँ भोलिसम्म मसिन आइसक्छ। त्यसपछि हामी मेमोग्राफी सर्भिस दिन्छौँ। मेमोग्राफी सर्भिसले के गर्छ भने स्तन क्यान्सर सम्बन्धी कसैलाई समस्या हुन सक्ने सम्भावित समस्याहरू छ अथवा कसैलाई चाहिँ गाँठागुठी छ स्तनमा भने त्यो क्यान्सर हो कि होइन भनेर स्क्रिनिङ गर्न मिल्छ। स्तनको क्यान्सरबाट चाहिँ पहिले नै जानकारी पाउने अथवा चाहिँ नियमित रूपमा चाहिँ कुनै पनि महिलाले 40 कटेपछि 5-5 वर्षमा आफ्नो चाहिँ स्तनमा क्यान्सर छ कि छैन, आउने सम्भावना छ कि छैन भनेर चेक जाँच गर्न मिल्छ। पाठेघर मुखको क्यान्सर जस्तै स्तन क्यान्सरको पनि चेक जाँच गर्ने व्यवस्था हामी अब हाम्रै अस्पताल भक्तपुर अस्पतालबाट दिन्छौँ। यो चाहिँ थप भएका सेवा सुविधाहरू भए हामी कहाँ। र हामी कहाँ चाहिँ यो फरेन्सिक मेडिसिन भन्छौँ, अटोप्सी सर्भिस, पोस्टमार्टम सर्भिस चाहिँ विगत केही महिनादेखि चाहिँ अवरुद्ध भएको थियो। हामी कहाँ विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँको छात्रवृत्ति करारको अवधि समाप्त भइसकेपछि नयाँ जनशक्ति हामी कहाँ चाहिँ भएन, त्यही भएर चाहिँ पोस्टमार्टम अटोप्सी सर्भिस भएन। हिजो नै हामीले चाहिँ यो पदपूर्ति प्रक्रिया सकायौँ। नयाँ विज्ञापन लिइकन एकजना चाहिँ हामीले फरेन्सिक विशेषज्ञ डाक्टर साहब पनि हामीले पदपूर्ति गरेका छौँ। अब चाहिँ उहाँको हाजिर भइसकेपछि उहाँलाई हामी नियुक्ति गरिसकेपछि अब नियमित रूपमा चाहिँ अटोप्सी पनि अथवा पोस्टमार्टम सेवा पनि अस्पतालबाटै सुरु हुन्छ। यस लगायतका अन्य हामीले मेडिकल अधिकृतहरूको पनि थप, डेन्टल अफिसरको पनि थपेका छौँ। र त्यो गर्दाखेरि चाहिँ हाम्रो अबको प्लानमा चाहिँ हामीसँग भएको एसडियु सर्भिस जुन छ, एसडियुमा अहिले हामी कहाँ चाहिँ 200 रुपियाँको शुल्क लिएर सामान्य मेडिकल वार्डभन्दा अलिकति स्तरीय अक्सिजनहरू सर्भिस दिइराखेका छौँ भने अबको प्लानमा चाहिँ एसडियुमा पनि एकजना चिकित्सक नर्स 24 घन्टा उपलब्ध हुने र त्यहाँ चाहिँ अन्य सुविधाहरू जस्तै बाइप्याप भन्छ होइन, सिप्याप भन्छ, भेन्टिलेटर आइसियुभन्दा थोरै कम सर्भिस तर जेनरल वार्डभन्दा धेरै सर्भिस, त्यस्तो पाउने सुविधाहरूलाई चाहिँ एसडियुबाट हामीले प्रदान गर्ने प्लानमा छ, हाम्रो तुरुन्तै प्लानमा छ। र केही समयपछि चाहिँ प्रदेश सरकारबाट चाहिँ स्ट्रोक सम्बन्धी केही विशेष बजेटको व्यवस्थापन हुने प्लान छ। त्यो विशेष कार्यक्रम आयो भनेदेखि चाहिँ हामी कहाँ चाहिँ पक्षघात भई आएका बिरामीहरूलाई पनि यही अस्पतालमा उपचार गरिनेछ। अब अर्को एउटा प्लान भनेको चाहिँ प्रदेशमा टेलिमेडिसिन यो टेलिमेडिसिन सर्भिस छ। त्यो टेलिमेडिसिन सर्भिसको लागि चाहिँ हब अस्पताल भनेर भक्तपुर अस्पताललाई विकास गर्ने प्रक्रियामा छ। त्यो हुँदाखेरि चाहिँ प्रदेशभरिका जुनसुकै ठाउँमा यदि कुनै पनि स्वास्थ्य चौकी होस् अथवा अस्पताल होस्, त्यो अस्पतालमा कुनै समस्या आइपरेमा डाक्टर साहबले अथवा चाहिँ कुनै एचएले नर्सले उपचार गरिराख्नु भएको छ भने त्यो उपचार प्रक्रियामा चाहिँ समस्या आइपऱ्यो भने तुरुन्तै हामी कहाँ भएको अनकल डाक्टर अथवा अन ड्युटी डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ समन्वय गरिकन टेलिमेडिसिन मार्फत चाहिँ त्यो बिरामीले पाउने उपचार प्रक्रिया त्यहीँबाट विशेषज्ञ सेवा लिन पाइयो। कुनै दुबी भ्याली होस् अथवा धादिङको रुबी भ्याली होस् अथवा जिरी अस्पताल जिरीतिर होस् अथवा रसुवामा होस्, त्यहाँ भएका उपचारहरू त्यहाँ जिल्ला अस्पतालमा छैनन् भने, त्यहाँको प्रादेशिक अस्पतालमा छैनन् भने त्यो चाहिँ अब भक्तपुर अस्पतालको समन्वयमा चाहिँ हामी यहाँबाट चाहिँ टेलिमेडिसिनबाट त्यो सर्भिसहरू दिन्छौँ। यस्तै कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ नियमित रूपमा भएका बिरामीहरूलाई चाहिँ पहिला जुन सेवा सुविधा चाहिँ पाइराखेको थियो त्योभन्दा कुनै पनि किसिमले कम नहोस्, सरलताका रूपमा होस् अथवा छरितोका रूपमा होस् अथवा पूर्णताका रूपमा होस्, सर्भिस सकेसम्म भक्तपुर अस्पतालमा आयो भने सरल हिसाबले बिरामीले चाहिँ लाइन बस्नु नपरोस्, कसैको पनि गाली अथवा नराम्रो बोली सुन्नु नपरोस्, मुस्कानसहितका सेवाको कुरा छन् एउटा। अर्को कुरा चाहिँ अब आउने बित्तिकै बिरामीले सकेसम्म चाँडो सर्भिस पाओस् भन्ने तर हामीतिर हामी लागिरहेछौँ। हामीले चाहिँ ओपिडीमा डाक्टरहरूको सङ्ख्या बढाउन खोजिरहेका छौँ र त्यस्तै अपरेसनको लागि पनि अपरेसन कक्षहरू हामीसँग भएका उपकरणहरूबाट पाउने सर्भिसहरू चाहिँ थप्न खोजिरहेका छौँ। यस्तै प्रक्रियामा चाहिँ अबको प्लान थप एक के छ भने हामीसँग भएको अपरेसन थिएटरमा एउटा जिए मसिन एउटा मात्रै छ। प्रदेश सरकारबाट चाहिँ अब जिए मसिन थप उपलब्ध भयो भने हामी कहाँ चाहिँ त्यो आजबाट डेट लियो भने वैशाखसम्म पुग्ने अवस्था छ। त्यो वैशाखसम्म कुनै मान्छेलाई बिमाबाट अपरेसन गराउनु पर्यो भने अथवा चाहिँ नियमित रूपमा अपरेसन गराउनु पर्यो भने हाम्रो डेट चाहिँ पुगेर वैशाख जेठ पुग्छ भने त्यो चाहिँ घटेर अब एक दिनमै दुईवटा मसिनबाट अपरेसन हुन्छ भने त्यो चाँडै डेट घटिकन आउँछ। कर्मचारीको सन्दर्भमा 143 जनाको स्थायी दरबन्दीमा हामी 66 जना चाहिँ छौँ अहिले। त्यो बाहेक चाहिँ हामी 193 जना जति चाहिँ अस्पताल व्यवस्थापन समितिबाट छौँ। स्थायी दरबन्दी पूर्णतया पदपूर्ति भएको अवस्था चाहिँ होइन। केही मात्रामा चाहिँ हामीसँग अझै विशेषज्ञ डाक्टर साहब चिकित्सकहरूको दरबन्दी खाली नै छ। 11औँ तहदेखिकन 8औँ तहसम्मको सबै अब हामीले चाहिँ स्थायी दरबन्दी फुलफिल नहुँदाखेरि हामीले अस्थायी अथवा चाहिँ करारबाट चाहिँ पदपूर्ति गरेका छौँ उहाँहरूको रिक्त दरबन्दीमा एउटा भए पनि। अर्को चाहिँ हामीसँग व्यवस्थापन समिति अन्तर्गत पनि केही दरबन्दीहरू छन्। हामीहरूको चाहिँ व्यवस्थापन समितिबाट 100 बेडको व्यवस्थापन समितिबाट आएको अस्पतालको 100 बेडको अनुसार चाहिँ जुन ओएनएम भएको छ त्यो अनुसार गर्ने हो भने हामी अहिले चलिरहेको चाहिँ 157वटा बेड हो। 300वटा बेड पुगिराख्दासम्मको चाहिँ म्यान पावर थप्नुपर्ने, ती टोटल 300 बेडको लागि चाहिँ बनाउन सकेका छैनौँ। तर 157 बेडको लागि हुनुपर्ने हामीले पाएको ओएनएम अनुसार, सङ्गठन संरचना अनुसार सालाखाला पुगिरहेछ अहिले। यस अस्पतालमा आइसकेपछि चाहिँ अस्पतालको पहिले पूर्व निर्देशकज्यू डाक्टर सुमित्रा गौतमज्यूको निरन्तर कोअर्डिनेसनमा विदेशी भनौँ बेलायती राजदूतावाससँग कोअर्डिनेसनमा रहिरहँदाखेरि चाहिँ बेलायती राजकुमारीज्यूको चाहिँ विशेष अवलोकन भ्रमण हाम्रो अस्पताललाई भयो। अवलोकन भ्रमणबाट अस्पतालको चाहिँ जुन छवि छ, स्थानीय छवि, राष्ट्रिय छवि मात्र नभइकन अन्तर्राष्ट्रिय छवि पाएको छ अस्पतालले। अस्पताल चाहिँ देश विदेशमा परिचित हुन पाएको छ। त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि रहेको छ हाम्रो यस अस्पतालको।